भुन्टीलाई भूपेन्द्र अनि भूमिका र भीम मिलेर प्रहरी चौकी लिएर गए जाँदै थिए, तर अकस्मात घरबाट फोन आयो। आफ्नो आमा बिरामी भएको समाचार आएपछि भुन्टी भने त्यहाँबाट जबरजस्ती फनक्क फर्केर हिँड्छिन् र उता भूपेन्द्र र भीम अनि भूमिका भने प्रहरी चौकीमा पुग्छन् र भूमिकाको बोयफ्रेन्डलाई भूपेन्द्रले राम्रोसँग सोधपुछ गरिसकेपछि तैँले सत्य तथ्य कुराहरू यहाँ मेरो बहिनी भूमिकाको सामुने र मेरो भाइ भीमको सामुने बता भनेर भूपेन्द्रले भनिसकेपछि ती भूमिकाको बोयफ्रेन्डले भनिरहेका हुन्छन्, मैले झुटो बोलेको थिएँ र भूमिका र मेरो सम्बन्ध भनेको धेरै लामो समयदेखि थियो। तपाईँको श्रीमती भुन्टीले भने मलाई र मेरो भूमिकाको हाम्रो सम्बन्ध कसरी चलिरहेको थियो सबै कुरा उहाँलाई थाहा थियो, तर घरमा बताउनु भएको रहेनछ। भूमिका मेरो घरमा मेरो कोठामा भेट्न आउने गर्थिन् र हामी दुवैजना सँगै र घुम्ने जाने आउने बस्ने गरिरहेका थियौँ भनेर ती भूमिकाको बोयफ्रेन्डले सबै सत्य तथ्य कुराहरू बाहिर ल्याएपछि भुन्टी भने निर्दोष भएकी छिन्। र आखिर भुन्टी यो अवस्थामा आफ्नो आमा बिरामी भएको अवस्थामा र या यति धेरैसम्म दुःख दिएका थिए भुन्टीका देवर र भुन्टीका नन्द भूमिकाले। आखिर भूमिकाले आफैले गल्ती गर्दा गर्दै पनि आफ्नो भाउजू भुन्टीलाई यतिसम्म दुःख दिन चाहेकी थिइन् कि तर आफ्नो गल्तीलाई लुकाएर भए पनि आफ्नो भाउजूलाई घरबाट आफ्नो दाजुबाट छुट्याउने धेरै प्रयास गरिरहेकी थिइन् र आफ्नो आमाले समेत आफ्नो भुन्टीलाई धेरै नराम्रो व्यवहार गरिरहेकी थिइन् र पहिलादेखि नै तर भुन्टी भने सोझी थिइन्, दुःख कष्ट आफ्नो सहेर अरूलाई केही नसुनाउने आफ्नो श्रीमान भूपेन्द्रलाई समेत सुनाउँदैन थिइन्। तर आज सत्य कुराहरू बाहिर आएपछि भुन्टी निर्दोष भएको थाहा पाएपछि अब भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई के गर्छन् होला त दर्शकबिन, यो जान्नको लागि अर्को एपिसोडमा हामी पक्कै पनि भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हस्त शिवराम, नमस्ते।